खुसी भएको छ।
यो टिकटकमा मलाई कतिजनाले इनबक्समा म्यासेज गरिरहेको छ, फेरि म उनीहरूको पनि पछाडि उही फ्यामिलीको कुरा लिएर म त्यो बोल्न पनि चाहदिनँ होइन। भोलि ठिक्क पऱ्यो भने मान्छे भरे उतापट्टि गएर शर्मिलाले यस्तो भने भनिदिन्छ कमेन्ट कुराहरू विश्वास पनि गर्नु भएन।
तिमी नडराउ के शर्मिला, डेभिड दाईको नाम लियो कि म डेभिड दाईले भन्छु भन् त शर्मिलालाई, के सुबिनालाई, तिमीलाई अन the स्पटमा
सामाजिक
टुकुली भन्नु है भतिज, कहाँ सुबिना भने टुकुली भन्।
टुकुलीलाई म डेभिड दाईले मात्रै भन्छु भन् त, तिमीलाई अन the स्पटमा मेरो बहिनी भन्न थालिहाल्छ।
टिकुली बिक हो, फेरि बिक।
बिगारेर त्यो राई नै हो त्यो
होइन श्रीमान त्यसको पहिला
यार कस्तो कुरा गर्दा कसरी पिक्क हो नि, पहिलाको श्रीमान त्यसको पिक्क हो नि, विश्वकर्मा हो नि, पहिलाको श्रीमान त पिक्क हो नि यार। डेभिड बदर कस्तो यार राई भनेको यार।
आएर यो ओली र राजगुरुलाई म बारम्बार मैले भनेको छु, त्यो टिकुलीसँग जोडेर ठुल्ठुलो कुरा गरेर तिम्रो यिनीहरूको मुख पनि म चिम्टा हालेर तन्काइदिन्छु।
तर अर्को त ऊ चाहिँ कहाँ गयो आज भोलि?
यस्तो हाल्नु मिल्छ क्या?
त्यो चाहिँ त्यो अर्को बुढी कुटुवा त छैन त टिकटकमा, बुढी कुटुवा कहाँ गयो डेभिड बदर?
अनि त्यो ऊ छ नि युकेमा एउटा नि त्यो र यो यसको यो के अरे फिलिपिनी
त्यो खुट्टामा इलेक्ट्रोनिक ट्याग लगाएको चाहिँ
बुढी कुटुवा, बुढी कुटुवा क्या
त्यसलाई मैले के भनेको छु भने इन्स्टामा त टिकटकमा आउलास्, आयो भने तँलाई जुन बाटो आयो त्यही बाटोबाट फर्काइदिन्छु भनेको फर्काइदिएको खुट्टामा ट्याग लगाएको छ होइन
त्यसको चलिरहेछ त।
सायद यो लाइभ त्यो
अब
सक्नु चाहिँ।
टिकुलीले हेरिरह होला, टिकुली पनि हेरिरह होला, त्यसको बुढा त्यो बिकले
युकेमा त्यो अनि ऊ छ नि त बुढाबुढी नि
टुकुली त पुरै हेरिरहेछ नि अहिले हाम्रो, टुकुली त पुरै हेर्छ।
पनि हेरिरह होला। यदि हेरिरहेछ भने कुरा ध्यान गरेर सुन्नु होइन।
एलिसा बहिनीको चाहिँ मलाई कति एकदम राम्रो माया लाग्छ कि एलिसा बहिनी।
डेभिड दाइ र खालि त्यो कुरा मात्रै बङ्गाउँछ हौ तपाईँ त, छ्या हामीलाई पीडा भयो।
त्यसको बारेमा क्या।
एकछिन एकछिन भतिज कुरा सुन्न
तिमीले मान्छे चिन्दैन के शर्मिला,
होइन यो टिकुला भने यो टिकुला बिक भने दिदी तपाईँ यो लाइभ हेरिरहेको छ भने तपाईँ
ल भतिज कुरा सुन।
ए सोच के पाएको
राम्रोसँग सुध्रिहाल्नु है, मैले भनेको राम्रोसँग सुध्रिहाल्नु। विदेशमा बसेर अर्काको बारेमा चरित्र हत्या गरे जस्तो हुँदैन होइन। भोलि त्यो छोराहरूको बिहे पनि गर्नुपर्छ, को को छोराहरू को को कोसँग प्रेग्नेन्ट भएर तपाईँले जन्माउनु भएको
त्यसलाई म सुधार्छु कि
फ्याँका कि बाल्नु पर्ने है
त्यो बच्चाहरू तपाईँहरू त मेरो छोरी मैले नजन्माउँदा पनि मेरो छोरी म जस्तो आएको छ के, तपाईँको त्यो चारवटै छोरा कस्तो आएको छ,
होइन, गाल बोल्दैन यसले।
चेपाङ जस्तो आएको छ, कोही कोही को जस्तो आएको छ, हेर्नु तपाईँ आफ्नो कुरा पनि हेर्नु। तर
चेपाङ जस्तो होइन, त्यो यस्तो नभनौँ, अन्डर एजको बच्चाहरूलाई नभनौँ
यो केटा चाहिँ कहाँ नेपालको होइन?
कल्ट्याङ्ग्रो छ कल्ट्याङ्ग्रो।
होइन होइन
होइन जङ्गली जङ्गली जस्तो ट्यापको छ हेर्नु त, ड्रेसअपहरू
अनि
यो
हेर्नु जङ्गली जस्तो छ
मेरो
केटा नेपालको हो कहाँको?
हेर्नु।
छोरीलाई चाहिँ त्यसले टाँगेर त्यसो गर्दा मैले उता भन्न नमिल्ने हो र?
होइन, उसले पनि त्यो कुरा त म त्योसँग गर्छु म भोलि पर्सिको दिन होइन भित्र
अनि
यसको घर चाहिँ कहाँ, नेपाल होइन?
तर त्यो त्यसको त्यसले गुखायो भने हामी अन्डर एजको बच्चालाई 18 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ केही पनि नभन्नु पाप लाग्छ।
सरी नगर्नु चाहिँ।
हामीले त्यसले पनि त्यो
त्यस्तै कुरा गर्ने भए त के अरे 6 वर्ष, मेरो 6 वर्षको नानी पुरै कुदाइ हिँड्न आएको नि।
केले कुदाएको होला सर, त्यसै ग्रुपले कुदाएको हो क्या त्यो,
कसले कुदाए,
मेरो 6 वर्षको बच्चा त्यो बोली पनि नबुझेको बच्चाले पुरै कुदाएर हिँड्न आएको छ।
त्यसै ग्रुपले होला।
कसले कुदाएको हो शर्मिला?
त्यही टिकुली बिकले कुदाइरहेको छ।
त्यसलाई
ए
म त्यसलाई
होइन मलाई अरू कुरा म सबै होइन, मान्छेले होला नि, मान्छेले यो त्यो भन्दा तर त्यो बच्चाको विषयमा चाहिँ कुराहरू नगर्नु होइन।
होइन अरू कुरा क्या शर्मिला, ल तिमीसँग तिमी पनि छोरी मान्छे हो होइन, जस्तै ल पाल्न सक्नेले 10 9 पालेर मिलाएर राख्ने सक्नेले 10-15 जना बुढी बिहे गरेर के भयो त होइन, गर्छ नि उनी जो अलिकति बडी बिल्डर भएको मान्छेले राम्रो बुढी बिहे गर्छ त अरू जसले कुरै छैन नि। जस्तै मानव कि अब ऋतुलाई के भन्यो भने अब फिटमेन बदरलाई अब मलाई होइन अस्ति हामीलाई सुरुमा त्यसले भिडियो बनायो, फिटमेन बदरलाई मलाई बनायो होइन। अब हामी अब कस्तो नि हामीलाई अब भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ, किनकि अब हामी अब जिम गर्ने मान्छेको जहाँ गए पनि हामीलाई हेर्छ नि त, अनि हाम्रो पाप होइन नि, ए राम्रो राम्रो केटी बिहे गरेको छ बसेको छ अरे।
यो अरू भन्दा नि यो खुट्टामा इलेक्ट्रोनिक लगाएको चाहिँ आजकल मैले इन्स्टाग्राममा त टिकटकमा आउलास्, जुन बाटो आयो त्यही बाटो फर्काइदिन्छु भनेको अहिले आएको छैन, त्यति चाहिँ ठिक्क छ है।
त्यो होइन, त्यो त त्यसलाई त अब फाइनल आउस दिएको छ अरे नि त, यी सालबाट जेलमा पठाइदिन्छु भनेको छ अरे क्या, त्यो भएर त नआएको बुढी कुटुवा, त्यसको नाम कहाँ बुढी कुटुवा हो, बुढी कुट्छ लास्ट बुढी कुट्छ त्यसले कुट्छ
उठ्छ नि ऊ खुट्टामा इलेक्ट्रोनिक अदालतबाट खुट्टामा चाहिँ ट्याग लगाएर पठाइदिएका छन्। ऊ त कहिलेकाहीँ पत्तिएर चाहिँ फ्रस्ट्रेसन भएर लाइभमा आएर क्याप पनि उँभो, सबैले क्याप उँधो फर्काउँछ, उसले उँधो फर्काउँछ।
यो।
यत्रो बेइज्जत भएपछि त टिकुली त भरे सुसाइड गरेर मर्ला साँच्ची है, के गर्नु बोल्नेलाई धेरै नबोल्नुहुन्छ।
मर्दैन मर्दैन त्यो मर्दैन, त्यो यस्ता कुराले मर्ने खालको मान्छे, त्यसलाई त मैले पिसी पिसी मर्छ त्यो।
thank you bro.
तर भने मर्न पनि सक्छ है, डिप्रेसनमा गएर मर्न पनि सक्छ है डेभिड बदर।
जाँदैन जाँदैन, त्यो डिप्रेसन जाने केटी नै होइन क्या त्यो। त्यसको
मान्छे पनि पागल जस्तो छ नि, मेन्टली जस्तो नि।
कहाँ त्यस्तो मर्छ, यस्तो जङ्गली छ त्यस्तो मर्छ अनि।
जो मान्छेको टाउकोभित्र दिमाग छैन त्यो मान्छे जाँदैन कि,
होइन फिटमेन बदर त्यो झुनेर मऱ्यो भने त फेरि हामीलाई लाग्छ बदर, हामी त क्रिया बस्नुपर्छ नि फेरि।
लाग्दैन लाग्दैन डुक्काइ डुक्काइ डुक्काइ। जो मान्छेको टाउकोभित्र गिरी र दिमाग छैन त्यो मान्छे।
ए डेभिडलाई राखिदिने हो किरिया त, डेभिड हो कान्छा बुढा थरी बुढा भनेर। हाम्रो लागि त ढुक्कै छ डेभिडले।
पनि किनेर बस्नु पर्ला एक दिन चाहिँ, म पनि स्याउरा सुन्तला खानु पर्ला एक दिन।
त्यसले त लुगा म किनिदिउँला डेभिड अहिले ल।
के भन्छ
त्यसले त लुगा चाहिँ म किनिदिउँला त्यहाँ पिरे बस्दाखेरि।
टुकुले मर्दाखेरि डेभिड कसरी रुन्छ होला? मरी मेरो बुढी भन्छ।
डेभिडलाई रक्सी किनिदिने म हो, रक्सी किनिदिने म हो।
डेभिडलाई त्यो घिउ किनिदिने म, घिउ जुठो अवस्था खाने घिउ किनिदिने चाहिँ म।
होइन, म त रक्सी किनिदिन्छु डेभिडलाई।
ओके बिचरा डेभिड।
तर
डेभिड सुरुक सुरुक रोँदै रक्सी पिउँदै गर्दा नि होइन, अरू जे भने पनि अरू कुरा केही छोड्दै होइन, भतिज यहाँ सुन कुरा, जसले जे जे भने पनि कुरा त्यस्तो केही होइन।
सुबिना
मैले के भन्छु भन्दाखेरि सुबिना एउटा नेपाली चेली हो भने ऊ एउटा आफ्नो हैसियतमा बस्न सक्नुपर्छ होइन। यसरी त्यो दुनियाँलाई चाहिँ त्यसरी मुख छाडेर सबैले सहन सक्ने मान्छेमा क्षमता हुँदैन। कुनै दिनमा जसरी मैले 2 वर्ष सहेँ नि त नि होइन, 2 वर्ष सहेर अनि मैले अहिले मेरो बाँध फुट्यो कि है, त्यो कुरा सोच्नुपर्छ।
यस्तो हो, सुबिना भनेको कस्तो खालको मान्छे भने यस्तो
किनकि सबैले केटी मान्छेलाई गाली नगर्ने भन्ने हुँदैन नि, केटी मान्छेलाई गाली नगर्ने भन्ने हुँदैन।
हो, सुबिना भनेको सुरुमा हामीले
अनि कतिपय कुरा त त्यो टिकुलीले बोलेको शब्दहरू कतिपय यो बेइज्जती हो, यो बाटोमा हिँड्ने केटीलाई किन यसलाई यस्तो जवाब दिउँ भन्ने सोचले पनि मान्छे बोल्दैन, इज्जतदार मान्छेले बोल्दैन। अनि मान्छेले सहनै नसकेपछि मान्छेको दिमागले के गर्छ, जेसुकै होस् अब यसलाई पनि सबक सिकाउनु पर्छ भने चाहिँ मान्छे अगाडि आउँछ के। त्यो हेर्नु त मेरो विषयमा 6वटा भिडियो बनाएको
मेरो यहाँ होइन, मेरो कमेन्टमा र मेरो इनबक्समा भतिज यहाँ सुन एकछिन, मेरो कमेन्टमा र मेरो इनबक्समा जब मैले यो टुकुलीको भिडियो बनायो, यति धेरै लेडिजहरूले चाहिँ मलाई मेसेज गर्नुभएको छ, दाइ हामीले एउटा कमेन्टमा लेख्न नसकेको कुरा डरले यस्तो गर्छ भने आज तपाईँले बोल्दा यति मन शान्त भएको छ, यसलाई यतिले पुगेन दाइ, हरेकको कुरा त्यो छ कि मलाई एकजनाले गाली गरे भए म जे पनि कसम खान सक्छु कि कसैले मलाई गाली गरेको छैन।
यस्तो हो कि सुरुमा सुबिना भनेको कस्तो खालको मान्छे हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। सुबिना भनेको एउटा सस्तो चिप यो टिकटकको एउटा यो सस्तो
फिटमीमा त म गएको, म एकछिन लन्डन रक्समा छिर्नु छ कि एकछिन म काम छ।
हजुर ए ए ए ल ल ल
ल ल शर्मिला गएको है डेभिड ब्रदर, ल उसलाई ठिक पार है, त्यो टुकुलीलाई ठिक पार है
तर
ल टेक केयर ल।
ब्रदर, म गएको ल बाई।
त्यही त टुकुली भनेको कस्तो खालको मान्छे हो भने ल बाई।
ल नेपाली मन म गएको है राजा, ल बाई।
सामाजिक सञ्जालबाट सस्तो प्रवृत्तिबाट चाहिँ एकदमै हाइटमा आउनु खोजेको, तर खासमा चाहिँ केही पनि नभएको यसको यति। अब यसले के देख्यो भने अब यो ओली जस्तो यो छाप्रे दुई फुटे यो अर्को राजगुरुङ जस्तोहरूलाई यिनीहरूको खुट्टा ढोकेर यिनीहरू एउटा नेपालीलाई गाली गर्ने, एउटा नेपाली केटी के यो त नेपाली पनि के भन्ने, यसलाई त यहाँ युकेमा पन्जाबी र अफगानीले खलपत्रै बनाएको यस्तो व्यक्ति हो कि यो। म पनि युकेमा छु कि यसको बुढा लाउरे हो, बरु यिनीहरूको चाहिँ नि ब्रिटिस सिटिजन छैन र मेरो छ कि उहिले नै मेरो उहिले नै, तर मसँग कहिले पनि टक्कर दिन आउनु सक्दैन कि, मैले सिधा भन्छु।
यो अति हरामी भयो कि, अति हरामी के,
सामाजिक सञ्जालमा किन ठुल्ठुलो कुरा गर्छ
जे मन लाग्यो त्यही बोल्छ। अब मैले मेरो बुढीलाई चाहिँ डिप्रेसनमा पार्यो भन्छ, बच्चा बेच्यो भन्छ, त्यो यत्तिकै त्यो एउटा मान्छेलाई एउटा बोल्ने कुरा हरेक कुराको लिमिट हुन्छ कि, अतिभन्दा अति बोल।
हावामा के
मलाई अरू केही होइन कि त्यो एक्कासी मुख छाड्यो भने मलाई मान्छे मन पर्दैन कि।
त्यतिसम्म कि मैले मेसेन्जरमा सम्झाएर होइन टुकुले के अरे त्यो सुबिना हेर पोइन्टको कुरा गर, आऊ राम्रोसँग यहाँ सामाजिक सञ्जालमा जाऊ भनेको। अनि मेसेन्जरमा उसले भावुक भएर भने कि दाइ मसँग पोइन्टको कुरा छैनन्, मैले जे पाए त्यो बोलिरहेको छु, म आउनै सक्दैन भन्छ। मैले अनि त्यसो भए तिमी किन त्यसरी जे पाए त्यो बोलेको त, यो टिकटक लाइभ हो, आफ्नो तमिजमा बस भनेको कुरा त ठिकै हो त। अब यस्तै चलन छ भने, यस्तो चलन छ भने कहाँ हुन्छ जे पाए त्यो बोलेर यो मान्छेको विषयमा।
टिकटकमा भिडियो हालेर गाली गरेर त्यही कुरालाई चाहिँ फेसबुकतिर हरेक ठाउँमा त्यो एउटा के त्यो हामीलाई चाहिँ कमाउने तरिकाले यो गर्यो त्यो गर्यो यार, मलाई त्यतिसम्म आरोप लाउने यार, ससुरालीबाट ल्याएको दाइजो चाहिँ गिफ्ट हालेर सकायो भन्छ। मान्छेलाई आरोप लाउने एउटा तरिका हुन्न, जे मन लाग्यो त्यही बोल, अरू होइन कि मुख छाड्दैमा कोही ठुलो हुँदैन। अनि त्यसले जसरी मुख छाड्दैमा हामी त डराउँदैन नि, फेरि हरेक मान्छे डरायो तर फिटमिन डराएन नि, म डराउँदैन त्यस्तो कुरामा।
यहाँ फिफ्टी दाईको घर र मेरो घर त नजिक नजिक हो यहीँनिर काठमाडौँमा।
मैले भन्न मैले केटी मान्छेलाई मैले हाने होइन, म त यसलाई भेटेर यसले मलाई एकचोटि छोयो भने त मैले यसलाई दुई झापड हानिदिन्छु। म त्यस्तो मान्छे हो, म त्यस्तो मान्छे हो।
त्यही माथि आएर म दुई लाता हानेर चुरोट तातेको
त्यसलाई सुध्रिनु भयो भने सुध्रिहाल्नु भनौँ न, सुध्रिनु पऱ्यो कि अरू भन्दा नि मेन कुरा भनेको ठिक छ।
अँ, सुध्रिन पऱ्यो कि त्यति हो।
तपाईँ उसले पनि हामीलाई गाली गरेछ, हामीले पनि गाली गरेछ। ल त उहाँहरूले सामाजिक अब आइन्दा यसरी बोल्यो भने बोल्नु पऱ्यो कि, नत्र भए त उसको त सबै काण्ड आउने भयो बाहिर।
उसको काण्ड त सबै बाहिर निकालिदिइहाल्यो त छताछुल्ला आफ्नै मान्छेले।
अब अझै आउँदैछ अनि सुध्रिनु त पऱ्यो नि त भोलि त बच्चाहरूको।
दुईटा बिहे गरेको मन नपर्ने मान्छे भनेको त अहिले त आफै या 14 वर्षमा बिहे गरेर बिग्रेर हिँडेर अहिले अर्कोसँग आएको मान्छेले अनि हामीलाई त्यस्तो खोट लाउने हो, हामीलाई त्यसरी चाहिँ औँला उठाउने हो।
शर्मिला,
हजुर।
जयकिशनले डेभिडलाई कस्तो हो भने रे?
बुढी चोर भन्दा नि तपाईँलाई
कसको के हो?
कसम दिनु भन्दा।